दार्जीलिङमा अहिले अत्यन्त जाडो बढेर गएको छ। त्यहीमाथि राज्य सरकारले माध्यमिक परीक्षा यही समयमा राखिदिएको छ। त्यसले विद्यार्थीहरू अझ मर्कामा परेका छन्। अन्य वर्ष मार्च-अप्रेलमा हुने माध्यमिक परीक्षा यस वर्ष फरवरी महीनामा परेकोले विद्यार्थीहरू लगायत स्थानीयमानिसहरू पनि जाडोको प्रकोपमा परेका छन्। हुने खानेहरू हिउँदोभरीका लागि तराईतिर झरेका छन्। यस्ता व्यवस्थापन गर्न नसक्नेहरू जसो-तसो पहाडमा नै समय बिताउन वाध्य भएका छन्।
थाहा पाइहालेँ त भने।
मान्छे देख्दैन, ठोकिन्छ है मान्छे फगिलो।
हामीसित अहिले एकजना भाइ यहीँको लोकल हुनुहुन्छ, जो चाहिँ अब जन्मदेखि लिएर नि अब योपालिको चिसो कस्तो लागिरहेछ?
योपालिको चिसो अति नै ज्यादा छ, किनभने हेर्नुहोस् अहिलेसम्म फेब्रुअरी लागिसक्यो। नानीहरूको स्कुल तपाईँको 13 तारिकदेखि, मेरो नानीको स्कुल 13 तारिकदेखि खुल्यो सेन्ट टेरेसा, र 17 तारिकदेखि सबै घुमको या दार्जिलिङको सबै स्कुल खोलिन्छ र नानीहरूलाई एकदमै साह्रो परिरहेको छ, किनभने माध्यमिक पनि सुरु भइरहेको छ र माध्यमिक पनि चल्दैछ। नानीहरूलाई एकदमै कठिन अवस्थामा यो परिरहेको छ। यो चिसोले गर्दा एकदमै अति नै भन्दा अति चिसो परिरहेको छ अहिले।
यो हामीले देख्दैछौँ, जस्तो तपाईँ यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, यहीँ बढ्नुभयो है, योभन्दा अगाडि यस्तो खालके चिसोको कुनै समय तपाईँहरूले महसुस गर्नुभएको थियो?
अन्त योभन्दा त पहिला त हामीले महसुस गरेको थियो, तर अहिलेको यो जुन चाहिँ जाडो छ यो तपाईँको पहिला हाम्रो हुन्थ्यो त्यो जनवरी फेब्रुअरीतिर अलिक कम्ती हुँदै जान्थ्यो, तर अहिलेको चाहिँ जुन चाहिँ अवस्था छ त्यसमा चाहिँ तपाईँको के हो डिसेम्बरमा नभएर चाहिँ अहिले चाहिँ फेब्रुअरी मार्चतिर अति नै जाडो हुँदै गएको छ। त्यसले गर्दा नानीहरूलाई चाहिँ एकदमै साह्रो पर्दै जाँदैछ।
र तपाईँको शुभ नाम?
मेरो नाम राजेश।
राजेश के हुनुहुन्छ?
राजेश कुमार गुप्त।
हवस्, thank you.
हुन्छ।
म राजेश जोशी। अहिले जुन किसिमको पहाडको वेदर छ, दार्जिलिङको वेदर है, र अब हामीले देख्दैछौँ कि अब जुन किसिमको यस्तो चिसो, यो फेब्रुअरी महिनामा यति चिसो भइरहेछ, मानिसहरूलाई बाध्यता छ टोपी, ज्याकेट, मफलर, पन्जा लाएर निस्किनु एकदम बाध्यता भएको छैन। अहिले यहाँको जुन मौसम छ त्यो मौसम अनुसारमा यहाँ हेऱ्यो भने 7 डिग्री सेल्सियस भएको हामीले जान्नमा आएको छ भने यति साह्रो कुहिरो छ, जसमा बाटोमा हिँड्दा पनि केही नदेख्ने कुहिरो है, यति साह्रो मतलब चिसो। अब यो जुन माध्यमिक इक्जाम चलिरहेछ भने माध्यमिक इक्जाममा यी विद्यार्थीहरूलाई धेरै कठिनाइ परिरहेको पनि यो सुन्नमा आएको छ। जस्तो अब घरबाट निस्केर जानु पनि उहाँहरूलाई चिसो, बाटोमा चिसो है। र यो जुन मौसम छ, मौसम एकदम भयङ्कर परिवर्तन भइरहेछ। पहिला अब एकदम तातो थियो, मानिसहरू धेरै खुसी पनि देख्थ्यो कि यस्तो ठन्डामा पनि यति गरम छ भनेर, तर अहिलेको जुन ठन्डा छ 7 डिग्री सेल्सियस, यो एकदमै अति नै चिसो भएको अनुमान गरिरहेछ।